उदकले लग्यो।
उदकको भयो।
लगेको नभन्नु कि, नलानेको मात्रै।
अनिल थामी।
अनिल थामी लगेको छैन, लैन थामी।
भेल थामी।
भेल थामी।
अरू विनोद थामी हो।
विनोद थामी नै हो।
विनोद थामी। अन्त यो को हो?
हाम्रो लगेको एकजना लगेको छ कि, छजना छन् कि, अब पाँचजना
भयो।
बिजनबारी यस भेगमा जुन कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि जुन प्रकारले भारत सरकारले लकडाउन गरेको छ, त्यो लकडाउनलाई सम्पूर्ण बिजनबारीका जनताहरूले पालन गरिरहेका छन्। र यसै बिचमा चाहिँ जतिजना यहाँनिर कतिजनाको रासन कार्डहरू नभएको, होइन, कतिजना अब बाहिरबाट काम गर्नु आएर यहाँ बसोबासो गर्नेहरू छन्, उनीहरू पनि यहाँ लकडाउन भएर बसेको छ। र उनीहरूको लागि चाहिँ हामीले यहाँनिर एसएचजी ग्रुप र कतिवटा संस्थाहरू र कति समाजहरू मिलेर चाहिँ, होइन, समाजहरू मिलेर र गाउँघरको मान्छेहरू र सहयोगी हातहरू मिलेर चाहिँ यहाँनिर हामीले यसरी सामानहरू सङ्ग्रह गरेर र हामीले यसरी उनीहरूलाई केही दिनको लागि राहतको लागि उहाँहरू पनि बाहिर निस्किनु नपरोस् भनेर चाहिँ हामीले यसरी रासिनहरू बाँडिरहेको छौँ। चामल, आलु, तेल, आटा, दाल, साबुन, नुन यसरी हामीले वितरण गरिरहेको छौँ। यो वितरण गर्नुको मूल उद्देश्य चाहिँ उहाँहरू पनि अब कुल्ली काम गर्ने, आज गर्यो भरे खायो गर्ने मान्छेहरू हो र उनीहरूले यो कामहरू पनि गर्नु ननिस्किरहेको छ। उहाँहरूकोमा पैसा रुपियाँ छैन र गभर्मेन्टबाट पाउने रासन चामल पनि उहाँहरूले पाउनु सकेको छैन, किनभने उहाँहरूकोमा यो कार्ड होल्डर होइन, बाहिरबाट आएर काम गर्नु बसेको। त्यसले गर्दा चाहिँ हाम्रो यो कतिजना मिलेर चाहिँ हामीले यसरी सहयोगको हात बढाएको छौँ। र हामी यस च्यानल मार्फत चाहिँ के सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ आउने दिनमा अरू गाउँमा पनि यसरी नै, अरू जग्गा पनि यसरी बसेको छ, कतिजना लकडाउन भएर बसेको छ, उनीहरूलाई घर फर्काउने होइन, उनीहरूलाई यहीँ राखेर यो सङ्क्रमणदेखि लडाइँ गर्नु, यहीँ राखेर उहाँहरूलाई पनि यसरी सहयोगी हातहरू बढाएर उहाँहरूलाई घरको व्यवस्था, यो चामल दालको व्यवस्था गरिदियोस्। र जति पनि हाम्रो यहाँबाट बाहिर काम गर्नु बसेको भाइहरू छ, बहिनीहरू छ, जस्तै दिल्लीमा छ, बम्बईमा छ, होइन, बेङ्गलोरमा छ, कलकत्तामा छ, उनीहरूलाई पनि हामी यहाँबाट सन्देश दिन चाहन्छौँ कि उहाँहरू पनि त्यसरी नै त्यहाँ बसोस्, त्यहाँ पनि त्यसरी नै सहयोगी हातहरू धेरै हामीले देखिरहेको छौँ मिडिया मार्फत। र त्यहाँबाट सहयोग लिएर त्यहाँ बसे भने चाहिँ आफ्नो गाउँ पनि बाँच्नेछ, आफू पनि बाँच्नेछ, आफ्नो परिवार पनि बाँच्नेछ भन्ने हामी सन्देश दिन चाहन्छौँ।
र तपाईँहरूले यो जुन सामग्रीहरू कलेक्सन गर्नु, यो तपाईँले कुन कुन ठाउँबाट गर्नुभयो?
यो हामीले जस्तै हाम्रो यहाँनिर रेलिङ साँघो, रेलिङ बिजनबारी जुन रेलिङ साँघो नजिक छ, त्यहाँबाट जनकल्याण सङ्घका सम्पूर्ण सदस्यहरूको घरबाट त्यसरी नै हाम्रो बिजनबारीका धेरै ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ, जस्तै सङ्गीता आन्टी हुनुहुन्छ, उहाँहरूले र गाउँघरका सम्पूर्ण जतिजनाले सरकारी रासिनहरू पायो, उनीहरूले पनि आफ्नो घरमा भएको रासिनहरू यसरी अलिअलि सबैले नै सहयोग गरेको छ।
हुन्छ, धन्यवाद धेरै धेरै तपाईँलाई।